दाजु यता आउनुहोस्। अन्त सबै ठिकै छ?
हजुर ठिकै छ।
फर्केर तपाईँको त्यही डन्डा युज गर्न थालेछ त।
अहिले
केदारनाथको चाहिँ अब खुट्टा चाहिँ अब पहिला गोठालो जाँदाखेरि उहाँ अहिले पनि गोठालै गर्छ। अहिले पनि अब यस्तो गाईबस्तुहरू हेरेर, अर्कोको गाईबस्तुहरू हेरेर बस्छ। अन्त उहाँ चाहिँ पहिला अब हो नि गोठालोमा जाँदाखेरि
हजुर गोठाला गोरुले
चाहिँ अब के भन्छ यो ट्याप भन्छ। अन्त नेपालीमा चाहिँ के भन्छ त्यसलाई?
सोला भन्छ।
सोला भन्नेले ट्यापले यो गरेर चाहिँ उहाँको खुट्टा काटेको छ।
पहिला।
अन्त उहाँले चाहिँ अहिले यस्तो खालको उहाँले आफैले बनाएको, एकखेप निकाल्नुहोस् त, यस्तो आफैले बनाएको यस्तो युज गर्छ उहाँले। अन्त यो चाहिँ उहाँलाई यसको यो कम्फर्टेबल छ भनेको नि।
हजुर हजुर
अन्त लाउँदा चाहिँ यसरी लाउँछ नि, यही कम्फर्टेबल छ नि उहाँले चाहिँ। अब यस्तो अब काम गर्दाखेरि गाईबस्तुहरू हेर्दाखेरि चाहिँ यही सजिलो छ भनेर उहाँले आफैले बनाएको रहेछ। अन्त उहाँले चाहिँ यही युज गर्दैछ। आज हामी यहाँ बुरमा ब्रदर केदारनाथलाई भेट्न आएको छ। दाजु नमस्ते, के गरेछ गोठमा?
गोठमा गाई बस्छ
ए अन्त आज हामीलाई यहाँ सघाउन आएको दिसुप इमोला नागिन छेन
तेज कुमार गले
दिसुप तेज कुमार गल्ले
राजेश सरके राजेशलाई
नागी छेन दिसुप राजेश ngachi khoni ngachi ruba undi, then our regular Rikchok. Thank you Rikchok. Te karichela na bulo te ngachi na brother Kedarnath. दाजु यता आउनुहोस्।
त्यो अलि राम्रो भएर अनि अहिले यो लगाएर धेरै बेर त हुँदैन, अहिले एकछिन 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 अलिकति रेस्ट दिँदै रेस्ट दिँदै हुन्छ।
हजुर
अलिक बेसी भयो भने फेरि अलिक दुख्छ, एकछिन जस्तो गरेर अलिकति फेरि रेस्ट दियो, त्यसो गर्दै
हजुर नमस्ते हजुर। अन्त यो चाहिँ तपाईँको नानीको लागि हो, आइबिबा भुटानले स्पोन्सर गर्छ।
नानीको लागि। हजुर हजुर
अन्त हगिसहरू चाहिँ हो, नानीको हगिसहरू चाहिँ हाम्रो आइबिबा भुटान भनेर छ कि, त्यसले स्पोन्सर गर्छ ल।
हजुर हजुर हजुर
अन्त आइबिबा भुटान thank you.
Thank you.
अनि अरू चाहिँ हामीले यहाँ रासन्सहरू ल्याएको छ ग्रोसरीहरूको लागि हो।
हजुर
त्यस्तो हजुर। अन्त यो चाहिँ तपाईँको अब मिसेसको लागि हो, म्याडम छैन रहेछ होइन?
हजुर हजुर अब अलि आएपछि
हजुर भरे यिनीहरूको महिनाभरिको।
हजुर हजुर हुन्छ।
अन्त अरू अरू एउटा सानो रासनहरू ल्याएको छ हो, ल्याएको छ ल, रासनहरू ल्याएको छ अनि चामलहरू ल्याएको छ। अन्त चामल र तेलले कति पुग्दैछ तिनजनालाई?
एक महिना एक हप्ता। हजुर त्यसले चाहिँ कोही बेला ठिकै महिना पुग्छ, कोही बेला अलिक पुग्दैन।
अन्त तेलले ए तेल बेसी, तेल अलिक बेसी लाग्यो।
यस्तो रोटीहरू बनाएर खायो भने चाहिँ पुग्दैन, 3 हप्ता 20 दिन त्यस्तै हुन्छ। रोटीहरू बनाएर सब्जी मात्रै गर्दा चाहिँ एक महिना हुन्छ,
ए अन्त यो नानीको हगिसले
पुग्दैछ त्यो अहिले महिना महिना पुग्दैछ।
यो दुइटाले पुग्दैछ?
पुग्दैछ।
अहिले पनि युज गर्दैछ नि उसले?
हजुर राति हगिस लगाउनै पर्छ, नभए पिसाब छोडिहाल्छ हो।
ए ल हजुर हजुर। ए अरू के गर्नुपर्नेहरू छ कि?
ठिकै हो, अब दुःख सुख जस्तो चलिरहेको छ। सरले दिमागले गर्दा रासन पानी ल्याइदिनु हुन्छ, त्यसले गर्दाखेरि चल्दैछ दुःख सुख। यति साह्रो खाँचो परिरहेको छैन।
हुन्छ। अन्त तपाईँहरूको खुसी छ नि?
हजुर ठिकै अब राम्रै चल्दैछ अहिले।
हजुर हजुर, तपाईँहरूको खुसी नै हाम्रो खुसी हो।
हजुर
र खुसीसँग मेहनतले, तपाईँले अहिलेसम्म मेहनतले काम पनि गर्दैछ हो, आगिन्दा पनि मेहनतले काम गर्नुहोस् ल।
हजुर हजुर
अन्त हामीले सक्दोसम्म हामी पनि आएर एकअर्काको खुसी बाँडौँ ल होइन।
हजुर
तपाईँहरू नभ्याउँदा नसक्दा हामी पनि आएर हो, अब सानो हामी साइडबाट के सक्छ ल।
हजुर
हुन्छ।
पर अभर दुःख पर्दाखेरि अब सरहरूले हेर्नुभयो दिनुभयो, त्यसले गर्दाखेरि भनौँ धेरै खुसी लाग्छ।
हजुर हजुर हजुर।
पहिला हेरी अब धेरै हल्का भइरहेको छ अहिले।
अन्त गाईहरू चाहिँ के भयो?
गाई दुहुनाहरू म आफै दुहेरी चल्यो, यो दुई माउ दुध दिन्छ।
ए दुई माउ छ हजुर।
हजुर
आज हामी यहाँ यता ब्रदर केदारनाथ र उहाँको परिवारहरूसँग खुसी बाँड्नु आएको छ। त्यसमा हाम्रो देश विदेश हाम्रो सम्पूर्ण साथीभाइहरू छ। सम्पूर्ण साथीहरूलाई let's share the joy and keep sharing the joy.
सरहरूले गर्नुभयो, त्यसमा यति मात्रै धन्यवाद।
हुन्छ ल, राम्रोसँग बस्नुहोस् ल।